दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। जहाँ कि यहाँ अनु परियारको घरमा हामी आएको छौँ। अनुको घर कतिको सफा गरेको छ त्यो कुराहरू पनि तपाईँहरूमाझ हामी देखाउने नै छौँ। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो ढोकाको यो के हो यो?
धुनुपर्छ क्या यो।
अब यहाँ कोठा कस्तो छ?
कपाल धुनु
यो कोठा खै सफा गरेको?
सफा भयो भने अनि पत्रकारहरू आउँदाखेरि हेर्दाखेरि सिनिक्क होस्, त्यही भन्छु म नाच्नु अहिले।
यो यस्तो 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 यस्तो, हँ? उता जुइनै जुइना निक्लिसकेको छ।
पर्दाहरू त्यस्तो।
पर्दाहरू त्यस्तै, यो कहिलेकाहीँ पर्दाहरू झिकेर धुनुपर्छ।
हुन्छ।
सबै यो टिलिक्क हुनु पर्यो। यो टिलिक्क बनाउनलाई धेरै टाइम लाग्दैन, 2 घन्टापछि।
के सरक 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 बढाएर सरक सरक पुछ्यो त।
त्यो भाइहरूलाई पेपर च्यातिदिएको।
2 घन्टापछि तिमीहरूले हेर, तिमीहरूले यति हिफाजत गरेछौ। यो यस्तो यस्तो चिज छ नि, यो भाँचेर हेर, तिमीहरू आउँछौ यहाँ डडाङ र डुडुङ को को केटाकेटी गर्छौ भने यस्तो जुधेर भाँचेर धेरै सामान तिमीहरूले टुटुट पारिसकेको छौ। हेर, यसरी टुटुट पार्यो भने हुन्छ त? कहिले के बिगारेको छ, कहिले के बिगारेको छ, यस्तो छ हेर, बडो खत्तम छ। अनि भन्न चाहिँ अब अर्कोचोटि आयो भने ठुलो भए म 100% टिलिक्कै बनाउने सफा गर्ने भन्ने।
त्यो गरेको त्यो पेपर चाहिँ च्यातिदिएको हो क्या यहाँ चाहिँ।
तिमी सधैँ यता उता, तिमी सधैँ सरी माग्छौ क्या, तिम्रो बानी खत्तम छ सरी माग्ने। अब म सरी माग्ने होइन, अब काम गरेर देखाउने भन्नु पर्यो क्या, सरी होइन।
गर्छु, काहीँ काहीँ मिस्टेक भइहाल्छ नि।
कहिले काहीँ सधैँ सधैँ
धेरै मिस्टेक छ अहिले पनि हेर, त्यो चटचुटो छटचुटो गर्छु। यो मिस्टेक भएको भए यस्तो हुन्छ हेर त। यो यहाँ अहिले म निकालिदिउँ, कति निकालिदिन्छु ल, हुन्छ? यहाँ हेर, यस्तो मिस्टेकै हुँदैन। यहाँ हेर, तिमी आफै हेर ल, यस्तो यसरी सफा गर्नु त यी यसरी। अनि यहाँ ल्याएर पोचाले बढार्ने, अनि उसले धुने के अरे पानीले मजाले। यहाँ हेर, यस्तो त यो यस्तो केमा हुन्छ थाहा छ अनु? यो सुँगुरको खोरमा हुन्छ।
हो, यो फोहोर मैला नहोस् क्या, सिनिक्क पार्नु पर्ने।
ल हेर, यस्तो यो त नाक मान्छे त रोग आउँछ त यसरी त। म रोग आयो भने के हुन्छ? के हुन्छ अरे रोग आयो भने? अस्ति भनेको थिएँ त मैले, बोल न, के हुन्छ रोग आयो भने?
हजुर, रोग लाग्छ नि आफूलाई, आफैलाई रोग लाग्छ झडप।
फोहोर मिल्यो भने झाडा पखाला लाग्छ।
झाडा पखाला लाग्छ फोहोर आयो भने, अनि मच्छर लाग्छ, डेङ्गु हुन्छ।
मात्र पनि धेरै त्यसबाटै।
ल हेर, ल हेर त, यस्तो यत्रो राम्रो घरमा यस्तो हुन्छ? अनि के भएको यो? भन न, यता आएर भन न, यता आएर भन। म अस्ति तिमीले क्यामेरामा हेरेर दर्शकसँग पनि सरी मागेर भनेको हो कि होइन?
हो।
तिमीलाई मैले भनिरहेको छु ठुलो बाले, यो घर सफा भएन, तिमी सफा भएन, भाइ बहिनी सफा भएन। भाइ यसरी हिँडिरह र बहिनी यसरी जहिले आउँदा म भेट्दा छैन, यसरी हिँडिरह भने अब फेरि दर्शकहरूलाई भनेर अनु धेरै नै मातियो। अब घरै त दिँदिनँ भन्न मिल्दैन, अब रासन पानी सानी पनि अब हामी बाँड्दैनौँ, अब अनुलाई हामी हेर्दै हेर्दैनौँ भनिदिनु।
खै भिडियो बनाउनुलाई भाइहरू हुँदैन अनि कता गइहाल्छ।
कस्तो भिडियो बनाउने बेलामा तिमीले कुनै दिन पनि भिडियो बनाउने बेलामा होइन, कुनै दिन पनि भाइ र बहिनीलाई यो गेट किन लगाएको भन त, यहाँ आऊ, यहाँ आऊ।
बस म तपाईँलाई बोलाउन जाँदाखेरि
यो गेट हामीले किन यसरी लगाएको होला भन त, यो यता आएर यो गेट यो यता यस्तो यो किन बनाएको होला जस्तो लाग्छ तिमीलाई भन?
भन्नु बडबड गर्छु।
किन बनाएको होला जस्तो लाग्छ यस्तो बनाउनु? यो आवश्यक थियो त, यो रेलिङ हाल्न यतातिर यो यस्तो बनाएर यो घरलाई चाहिँ पुरै एट्याच बनाउन किन बनाए जस्तो लाग्छ भन त तिमीलाई?
भाइ बहिनीहरू कतै नजाउन् भनेर होला।
ए नानीहरू थिएन,
भाइ बहिनी कतै नजाउन्।
भाइ बहिनी कतै नजाउन् भनेर? त्यो मात्र होइन, ल भाइ बहिनी कतै नजाउन् भनेर यो गेट लगाएको, अनि किन भाइ बहिनी अहिले गयो त? यो भाइ र बहिनीको गार्जन को हो?
म
तिमी हो कि होइन? अनु परियार भाइ र बहिनीको गार्जन भइसकेपछि भाइ र बहिनी किन हिँडिरहेछ? त्यसरी हिँडेपछि को केटाकेटीसँग कहाँ जान्छ होइन? अनि भाइ र बहिनी अब उता कहाँ गएपछि एउटा थाहा छ उखान, एउटा आलु कुयो भने नि बोरै आलु कुन्छ। अनि भाइ र बहिनीलाई यसरी तिमीले छोडेर हिँड्न देऊ भने अहिले भाइ उहाँ कहाँ जाला, एउटा अर्को केटासँग हिँड्ला, अनि अब त्यो सानो भए पनि छिप्पिँदै गएको छ, अनि कुलतमा फस्ला। अब कुलतमा भन्नाले मादक पदार्थ सेवन गर्ला होइन, हरेक कुरा गर्ला, कुलतमा फस्ला।
अनि बहिनी अब त्यस्तै त्यस्तै जाँदाखेरि एक्लै कता कता जान्छ, हराउँछ। अनि समय यस्तै छ अहिले, पानी पर्ने अवस्था, के अरे हावा हुरी अनि आगो लाग्ने समस्या छ। अनि त्यो नभएर यतिखेर चाहिँ के भने त्यो कुकुर चाहिँ बिग्रेर भन्छ क्या, कुकुर बिग्रेर हिँडेर बजारभरितिर मान्छे टोकिरहेको छ कुकुरले। त्यतिखेर भाइ र बहिनीलाई टोकिदियो भने के हुन्छ? हो, त्यो भएको हुनाले यो गेट हालेको, यो आवश्यक बिनै हालेको खासमा चाहिँ ठुलो मान्छेलाई भने यो चाहिँ तिमीहरूको गार्जन छैन, बाजे पनि बुढो भएको छ, बजै पनि बुढो भएको छ, काका काकीको आफ्नै तरिका छ। अनि त्यो भएको हुनाले अनु र अनुको भाइ र बहिनी सुरक्षित होस्, या कि यो गेट लाएर यहाँ चाबी लाएपछि यहाँभित्र सुत्दा पनि कोही पनि होइन आएर मादक पदार्थ सेवन गर्ने मान्छे पनि आउन नसकोस्, साथीभाइहरू पनि सीमित साथीभाइ काम बेगर बाहेक अरू यहाँ काका काकीहरू पनि नछिरोस्, भाइ केटाकेटी पनि नछिरोस्, फोहोर नगरिदियोस् भनेको हुनाले यो गेट हालेको।
मेरो दुःख लाग्यो त्यो।
अनि यो गेटको सदुपयोग भयो त। अनि तिमीले के गर्ने भने तिमी गार्जन हो, मानेन भने मलाई भन्ने हो। अनि न उनीहरूले भाइले मानेन उसले भने मलाई भन्ने हो। यहाँ सर्लक्क तिमीले तिम्रो कामभन्दा तिमी पनि कुद्ने होइन, तिम्रो कामले काहीँ बाहिर निक्ल्यो भने भाइ र बहिनीलाई भित्र त्यो हामीले त्यो सानो सानो टेबल ल्याइदिएको थियौँ पढ्नलाई, त्यो पनि भाँचिहाल्यो। यो ठुलो टेबल र कुर्सीमा राखिदिने, यहाँ किताब लिएर पढ भन्ने, यहाँ बाहिरबाट निक्लिने, यहाँ चाबी लाउने, अनि आफै कहाँ जाने काम गर्ने आउने। फेरि यहाँ चाबी लाएर तिमी चाहिँ मोबाइल चलाउन अनि ऊ कता कता को कोलाई भेटी हिँड्न, कता कता गई हिँड्यो भने त फेरि तिनीहरूले पनि टेर्दैन। फेरि ए दिदी चाहिँ हिँड्ने अनि हामी चाहिँ नहिँड्ने भन्छ।
त्यस्तो
पहिला
अहिले पनि त्यही त भएको, अहिले पनि त्यही त भएको।
सबैभन्दा पहिला तिमीले पहिला बानी सुधार्ने, त्यसपछि अनि उनीहरूले पनि सुधार्छ। तिमीले नै सुधारेनौ भने त उनले कसरी सुधार्छ त? अनि यो गेटको अर्थ भयो त?
भएन,
भन, खुलेर भन कि तिमीलाई पहिलाकै अवस्थामा बस्न मन छ भने त्यो पनि तिम्रो इच्छा पुरा गर्नुपर्छ त।
छैन,
अनि म यो त यो घर धेर भयो, यो सँगाल्न सकिनँ म, अब मलाई पहिलाको जस्तै जस्तै एउटा ठुलो बा झुप्री बनाइदिनु भन्ने हो कि क्या?
होइन,
होइन रहेछ भने त यो घरको सदुपयोग गर्नु पर्यो नि त। स्वदेश विदेशबाट यत्रो खाइ नखाइकन बिचरा तिम्रो दुःख देखेर धेरैजनाले, एकजना व्यक्तिले होइन क्या, यो धेरैजना व्यक्तिहरूले तिमीलाई सहयोग गरेर यो ठाउँमा पुर्याउनु भएको। त्यो गुणहरू यति चाँडै बिर्सिनु भएन नि त।
हुँदैन,
अनि के भएको त? यो जुत्ताहरू धुने, सबै घरको अल टोटल अगाडि पछाडि सफा गर्ने, एक दिन सफा गरेर हुँदैन, दिनै पछि सफा गर्ने, भाइ बहिनीसँग मिलेर काम गर्ने। आइन्दा म अहिले एकछिनमा बेलुका आउँछु, म अहिले आउँछु, त्यो फुच्चेलाई पनि म पनि सम्झाउँछु, तर तिमी हो घरको मेन गार्जन जत्तिकै तिमीले भाइ र बहिनीलाई सँगाल्न सकेनौ भने गाह्रो हुन्छ। हेर, त्यसरी हिँड्न दिनु हुँदैन, पढ्ने हो, स्कुलमा पनि कहिले जाने कहिले नजाने। यहाँ त एकदम ग्यास आइरहेछ, के के गनाएको, यस्तो फोहोर गर्ने। तिमीले सफा गरेर ओहोरतिर परतिर काका काकी हजुरबा हजुरआमालाई होइन, तिमीले त काका काकी हजुरबा हजुरआमालाई अशिक्षित हुन सक्नुहुन्छ उहाँहरू, तिमी अलिअलि पढेको हुनाले उहाँहरूलाई शिक्षा दिँदै जाने हो। ओहो अङ्कल, ओहो बाजे बजै, हजुरबा हजुरआमा होइन, काका काकी, हामी त फोहोरमा बस्नु हुँदैन रहेछ। फोहोरमा बस्यो भने झाडा पखाला लाग्छ, रोग लाग्छ, फोहोर गऱ्यौ भने मच्छड आउँछ, डेङ्गु लाग्छ, यस्तो त गर्नु हुँदैन रहेछ, हामी त सफा गर्नुपर्छ भन्ने हो। दिनमा 15 मिनट सफा गर्दाखेरि के फरक पर्छ त? सबै काका काकी हजुरबा हजुरआमा लु सफा गरौँ भन्ने, उहाँ धरानमा हर्क साम्पाङले श्रम अभियान गर्नुहुन्छ नि, सबैजनालाई गरेर हो त्यस्तै, त्यसको लिडर आफै गर्ने, भाइ बहिनीलाई ल हो यसो सफा गरौँ, आफ्नो घर पनि सफा गर्ने, बाजे बजैको पनि गर्ने, उता तलतिर काका काकीको पनि सबै मिलेर लु गरौँ भन्ने, सफा बस्ने। कि कसो एकोहोरिसक्यौ त कि तिम्रो लप परेको छ क्या?
होइन, सुनिरहेको
सुनिरहेको मात्र हो? अनि तिमी उत्तर दिँदैौ न, म एक्लै मात्र बरबराको बरबरै छु कि क्या हो भनेको?
होइन, हो भनेको।
हो भन्न चाहिँ कहिले पनि छोड्दैनौ, होइन भन्ने त अनुको मुखबाट निक्लिँदै निक्लिँदैन होइन, तर लागु चाहिँ भएको छैन क्या। लागु कहिले हुन्छ?
जस्तो अहिले सम्झनु गर्नुभएको छ त्यस्तै सम्झिनु तैँले पनि।
भन न, लागु कहिले हुन्छ
हेर्न जाने एउटा भाइ एउटा बहिनी,
बोल त ठ्याक्कै। ल भन, तिमीलाई टाइम दिएँ मैले, लागु कहिले हुन्छ?
अब हुन्छ, भाइ बहिनीलाई पनि सम्झाउँछु अनि।
तेरो आमा भाइ बनाउँछ यतिको घर
भरेबाट म चेकमा आउँदाखेरि भाइ बहिनी पनि तल लाग्छ, यो सफा सबै हुन्छ नि। यो सफा गर्न त धेरै टाइम लाग्दैन, मानिलिउँ अलि धेरै फोहोर भएकोले 2 घन्टा लाग्ला 3जनालाई। यो पुरै सफा हुनु पऱ्यो बेलुका आउँदाखेरिमा।
हुन्छ।
बेलुकाको म एउटा क्लिप खिच्दाखेरि यो दागदुग यो केही पनि हुनु भएन है। फेरि मैले अनु यो पो गर्नुपर्ने, यो पनि भन्ने होइन कि तिमीले भरिसके ठुलो बुवाले देख्ने भन्दा बेसी कस्तो हुन्छ भने यस्तो क्या, यो पनि लगाएर जहाँसुकै पनि यो सिसादेखि लिएर सबै टिलिकाउनु पर्यो, हुन्छ नि?
हुन्छ।
होइन भन्दा म त अर्कोचोटिबाट म रासन बाँड्न आउँदिनँ, यहाँ त गनाएर यो गन्ध भएको छ, म सक्दिनँ नि फेरि, हुन्छ नि?
हुन्छ।
ल अब अनुले हुन्छ भनिसकेको छ, तर अनुले हुन्छ भने बापत गर्छिन् कि गर्दिनन् होइन? धेरैचोटि त सम्झाइसकेको छौँ। स्वदेश विदेशमा हुनुहुने सहयोगी दाताहरू सबैजनाले कमेन्टमा पनि सम्झाउनु भएको छ, बेला बेलामा मोबाइल पनि हेरिरहेछिन्, तर मोबाइल हेर्न सही काममा मात्र हेर्ने, त्यो कम गर्ने, किनभने जाने माल नजाने काल भन्छ कि।
हुन्छ।
हो।
मोबाइल भनेको सामाजिक सञ्जाल हेर्नु पनि पर्छ। अहिलेको जमानामा अब मोबाइलबाटै पढ्ने पनि हुन्छ, तर त्यसलाई राम्रोसँगले चलाउन जान्यो भने त्यो एकदम राम्रो चिज हो। तर राम्रोसँगले चलाउन जानिएन भने त्यसले काल निम्त्याउँछ, त्यस्तो पनि हुन्छ। र त्यहाँ कमेन्टमा पनि सम्झाइराख्नु भएको छ होइन, आमा बुवा दिदीबहिनी दाजुभाइहरू सबैले सम्झाउनु भएको छ, त्यो हेर्ने र त्यसलाई लागू गर्ने।
हेरेको छु सबै। हुन्छ।
ओके छ नि?
हुन्छ।
र यत्रो घर बनाउनदेखि लिएर तिम्रो सम्पूर्ण गर्न स्वदेश विदेशबाट सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई हामीले हजारचोटि धन्यवाद दिँदा पनि कहिले पनि कमी हुँदैन। त्यो भएको हुनाले उहाँहरूलाई होइन हामीले जहिले सम्झिराख्नुपर्छ र उहाँहरूको कहिले चित्त दुखाउन पनि हुँदैन।
हजुर।
उहाँहरूले हामीले यति दुःख गरेर घर बनाइदियौँ, अनु बिग्रेछ, अनु यस्तो फोहोरमा बसेछ, तिमीले त जहिले राम्रो काम गर्यो भने राम्रो राम्रो हेर्न मात्र चाहनुहुन्छ क्या, त्यो गर्नुपर्छ। र उहाँहरूलाई सम्झिनु पनि पर्छ। र सम्झिँदै जाँदाखेरि अहिलेसम्ममा अब तिम्रो गल्तीहरू सुधार्दै होइन, उहाँ तिमीलाई यो ठाउँसम्म पुर्याइदिनु हुने आम स्वदेश विदेशको दर्शकहरूलाई के भन्न चाहन्छौ? भन।
सबैजनालाई धेरै सम्झिएको छु।
हजुर हजुर
उहाँहरूलाई जति धन्यवाद दिए पनि मैले जति धन्यवाद दिए पनि पुग्दैन उहाँहरूले गरे सहयोग अनुसार होइन।
हजुर हजुर।
धेरै धन्यवाद, धेरै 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 माया दिनुभएको छ मलाई, मेरो भाइ बहिनीलाई। खुसी छु, सबैजनालाई सम्झेको छु।
अनि अब हामी अहिले जान्छौँ, अहिले अब के के गर्ने विचार छ तिम्रो, त्यो विचारहरू पनि भनिदेऊ।
अब सुरुमा त्यो फोहोरहरू सफा गर्नुपऱ्यो, अन्तदेखिको झ्याल सफा गर्ने, वरपर पनि गर्नु छ, थुप्रै काम छ अझै रहेको।
अनि आगामी दिनहरूमा के के गर्छौ?
आगामी दिनमा बरु होइन, बरु एकछिन बसिरहनुभन्दा त बरु घरको एक एकवटा बरु कामै गर्नु ठिक हो भन्ने सोचेँ।
अनि भाइ बहिनीको लागि के गर्छौ?
भाइ बहिनीको लागि अब भाइ बहिनीलाई सम्झाउँछु, सबैजना फोहोर गर्नु हुँदैन भन्छु, सम्झाउँछु, आफूलाई उनीहरूलाई पनि सफा गर्न लगाउँछु, अनि सम्झाउँछु, उनीहरूलाई पनि फोहोर गर्नु हुँदैन, रोग लाग्छ भन्छु।
त्यसपछिबाट यो टोलकै नमुना भएर निक्लिन्छौ कि तिमी? हो नि?
हो, त्यसो त गर्नु परिगयो नि अब होइन। यत्रो भिडियो बनाउन आउनुभएको छ र पनि मैले जहिले पनि फोहोरै बनाउनु परेछ होइन। थुप्रैजना रिसाइसक्नु पनि भएको छ, अनि सुध्रेन पनि भन्नुभएको थियो, कमेन्टमा हेरेको थिएँ मैले।
अस्ति को आउनु भएको थियो थाहा छ?
अस्ति खै नाम चाहिँ अलिक अप्ठ्यारो छ, यो पिङ्क बनाइदिनु दिनुभएको थियो नि, आउनुभएको थियो।
पिङ बनाइदिनु हुने नि हो।
हो,
नाम के हो भन त?
नाम त खै अप्ठ्यारो छ।
तिमीलाई त्यत्रो पिङ अनु खेलोस् भनेर बनाएको पिङ पनि कता गयो गयो।
पिङ्क छ, के लडेछन् भनेर चलाउन खेले छैन।
हेर है, होइन बिस्तारै बनाएर चलाउनु पर्छ। काका काकीको छोराछोरी चढे पनि उनीहरूकै पनि हो, आफ्नो पनि हो। अनि उहाँ आउँदा कसरी आउनुभएको थाहा छ? म उता गएको थिएँ, मलाई भेट्नु भएन। यहाँभित्र पस्ने बेलामा अनु कता छ गर्दा यसरी पस्नुभएको अरे,
होइन, आउनु भएको छैन, उता तल भेट्नु भएको।
तलै भेट्नुभएको?
अँ, आउनु भएको छैन यहाँ त।
त्यसो भए त्यो भिडियो हेरेर यही फोहोर छ भनेर नआउनु भएको। हेर के भन्नुभयो,
खै त्यो के अरे राम्ररी पढ्नु, भाइ बहिनीलाई पनि पढाउनु, नबिग्रिनु भन्नुभएको थियो।
मदन हसरा सर आउनु भएको थियो, जहाँ कि काठमाडौँमा उहाँको घर छ।
मदन हसरा।
काठमाडौँको सातदोबाटो नक्खीपोटमा उहाँको घर छ र उहाँको रिसोर्ट पनि छ। उहाँले धेरैजनालाई सहयोग गर्नुभएको छ र उहाँको घर धरानमा पनि छ। र यताबाट आउँदाखेरि धरानमा जाँदा अब यही बाटो पर्छ। अनि तिमीलाई धेरै सहयोग गर्नुभएको छ, अगाडिबाट पनि पिङ बनाइदिनु भएको छ। त्यही भएर आउँदा जाँदा हामीले उद्धार गरेको, हामीले सहयोग गरेको यहाँ अनु छ भनेर। र त्यो मात्र होइन, मदन हसरा सरले तिम्रो लागि अरू हामीले धेरैको उद्धार गऱ्यौँ, तिम्रो लागि चाहिँ एकदमै धेरै नै सहयोग गर्नुहुन्छ, गुणगान गाउनुहुन्छ, तर तिमी चाहिँ लास्टै नै अलिक फोहोर गरेको हुनाले चाहिँ सायद रिसाउनु पनि भयो होला है। हेर बेला बेलामा मासु किन्ने पैसा पनि पठाइदिनुहुन्छ, अगाडिबाट पनि पठाइदिनु भएको थियो भने मैले किनिदिएको थिएँ तिमीलाई, त्यो हिसाबहरू मैले राखिदिएको छु।
हेर्नुहुन्छ तिम्रो प्रत्येक भिडियो।
अनि कुनै बेला होइन त्यस्तो अप्ठ्यारो भयो भने सर त्यो अब अनुले के खान्छ होइन, अब सुँगुरको बङ्गुरको मासु, राँगाको, खसीको, कुखुराको म बेला बेलामा पठाइदिन्छु भनेर भन्नुभएको छ। तर तिमीले यस्तै फोहोर गऱ्यौ, यसरी अब तिम्रो बुद्धि बिगाऱ्यौ भने चाहिँ अब कसैले पनि सहयोग गर्नुहुन्न पनि र राम्रो पनि मान्नुहुन्न। अनि यहाँ आउँदा पसिराख्नुहुन्छ। तर तिमीले यही घरलाई यति होइन दुःखले बनाएको घरलाई यसलाई राम्रो गरेर बनायो, सुग्घर सफा गऱ्यौ भने यहाँ आउने सबैजना पस्नुहुन्छ, हिँड्दा ओर्दा बाटोको घर छ, सबै पस्नुहुन्छ। तिम्रो घरमा आउँदैखेरि रुमाल यतातिर लगाएर यसो गरेर यसो गरेर पस्नु आउनु पऱ्यो भने त को आउनुहुन्छ भन न? आउनुहुन्छ?
आउनु हुँदैन।
अस्ति एकजना दिदी आउनु भएको थियो, अलिक हतार हुनुहुन्थ्यो, नत्र भने पस्नुहुन्थ्यो। अब हामीलाई अनुको घर यहाँ छ है, यता लिएर आउनलाई पनि यस्तो फोहोर भएपछि हामीलाई नै लाज हुन्छ। र अर्कोचोटिदेखि चाहिँ ठुलो बुवालाई यस्तो लाजमर्दो चिज नबनाउनुला है।
हुन्छ,
मैले नमस्ते गरेँ अनु, अब यसरी फोहोर नगर्नुहोस् है।
नगर्नु त्यस्तो, नगर्नु नगर्नु।
होइन म कहिलेकाहीँ अनुले मलाई गर्नुपर्छ, आज मैले नै गरेँ होइन।
नै नै नै
खोइ फर्काउ न तिमी, फर्काउ न। मैले अनुलाई नमस्ते गरेँ, अब यसरी फोहोर चाहिँ नगर्नु।
नमस्ते चाहिँ नगर्नु न, गर्दिनँ, नमस्ते चाहिँ नगर्नु न,
म त गर्छु, अर्कोचोटि पनि यसरी फोहोर गर्नु खुट्टै ढोक्नु पऱ्यो नि, फेरि म यसरी ढोक्छु।
गर्दैन क्या।
यस्तो फोहोर चाहिँ हुनु भएन है।
हुन्छ,
ल फेरि भन्दै एकचोटि दर्शकहरूलाई हेरिराख्नु भएको छ, अब के के गर्छौ गर्दैन, अब भन्दा सरी धेरै नमान, कान पक्रेर गर्छौ कि के गरी गर्छौ, ल भन्दै
गरेको थिएँ, फेरि थुप्रै काम छुटे, फेरि सुधार्छु भन्ने। कान पक्रिनु, सरी, गल्ती गरेँ, काम छुटाएँ, फेरि गर्छु, फेरि सुधार्ने काम गर्छु, सरी।
सरी भनेर। ल अनुले सरी पनि मागिसक्यो कान पक्रेर, अब अर्कोचोटि चाहिँ यसरी कान नपक्रिनु परोस् भन्दै अब हामी छुट्न पनि लागेको छौँ। छुट्नुभन्दा अगाडि उदयपुर अनलाइन टिभी हेरेर बसिराख्नुहुने सम्पूर्ण र श्यामबहादुर भुजेल अनलाइन र दिपिका अनलाइन र टिकबहादुर भुजेल अनलाइन हेरेर बस्नुहुने सम्पूर्णलाई न्यानो माया सँगै हाम्रो भिडियोहरू कस्तो लाग्यो तपाईहरुले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र फलो गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको अनुको यो अपडेट हामी यति नै राख्दै बाँकी फेरि अपडेटमा हामी भेट्ने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानु।